हरे कृष्ण। हामीले प्रवचनमा भन्छौँ कि कलियुगमा केवल नाम मात्र आधार हो, भगवानको नामले मात्र तपाईँले तर्न सक्नुहुन्छ। अब कसै कसैले यसलाई राम्ररी बुझ्दैनन्, के सोच्छन् कि भगवानको नाम लिएर मात्र सबै कुरा हुन्छ, अनि किन भगवद्गीता पढ्ने, अनि अन्य कार्यकलापहरू किन गर्ने, खालि भगवानको नाम मात्र ल्याउन, तिम्रो टिकटकमा पनि किन आइरहेछौ त, भगवानको नाम मात्र लिएर बस भन्छन् नि, त्यस्तोको लागि हो। जस्तै नवधा भक्ति छ नि, नवधा भक्तिलाई हामी पालन गर्छौँ। नवधा भक्तिमा कस्तो हुन्छ, नौवटा अङ्ग हुन्छ, श्रवण, कीर्तन, स्मरण, पादसेवनम, अर्चनम, वन्दनम, दास्यम, सख्यम, आत्मनिवेदन, यसरी नौवटा हुन्छ प्रोसेस। अब नौवटा प्रोसेसमा सबैभन्दा पहिला के हुन्छ, श्रवण। श्रवण पनि आफूमा कम्प्लिट छ के, श्रवणले पनि तपाईँलाई भगवानको प्राप्ति गराइदिन्छ। यसको उदाहरण के हो, श्रवण गरेर कसले भगवानको प्राप्ति गर्यो, सुनेर परीक्षित महाराजले। अनि कीर्तनले पनि तपाईँले पर्फेक्टली भगवानको प्राप्ति गर्न सक्नुहुन्छ, एक्लै कीर्तनले मात्र पनि। कसरी, जसरी कीर्तन गरेर कसले भगवानको प्राप्ति गर्यो, सुखदेव गोस्वामीले, हैन। अनि त्यस पछाडि पादसेवनम, पादसेवन भनेको भगवानको चरणको सेवा गर्ने, यसरी कसले भगवानको प्राप्ति गर्यो, लक्ष्मीले। अनि त्यस पछाडि छ अर्चनम, अर्चनम भनेको भगवानको मूर्तिको पूजा गर्ने, अर्च विग्रहको पूजा गर्ने, यसरी को अम्बरीश महाराज, वंशीदास बाबाजी महाराज, हैन, यिनीहरूले। अनि त्यस पछाडि वन्दनम, वन्दनम भनेको भगवानको वन्दना गर्ने, यसरी कसले भगवानको प्राप्ति गर्यो, नारद मुनिले, खालि वन्दना गरिरहन्छन् भगवानको, हैन। अनि यो दास्यम, दास्यमको उदाहरण हो, केवल दास्य भएर पनि भगवानको प्राप्ति गर्न सकिन्छ। को, जस्तै हनुमान भगवानको दास। अनि अर्को छ साख्यम भनेको साथी, अर्जुन भगवानको साथी थिए, उनले पनि भगवानलाई प्राप्त गरे। अनि त्यस पछाडि चाहिँ आत्मनिवेदनम, आत्मनिवेदन भनेको आफ्नो आत्मालाई नै पुरा सरेन्डर गर्ने भगवानलाई, यसरी पनि भगवानलाई प्राप्त गर्न सकिन्छ। कसले गर्यो, बलि महाराजले, पुरा समर्पण भगवानलाई। भन्नुको अर्थ के हो, यो नवधा भक्तिको तपाईँले एउटा अङ्गलाई पनि पर्फेक्टली फलो गर्नुभयो भने तपाईँले भगवानको प्राप्ति गर्नुहुन्छ। अब हामीले भन्यौँ केवल नामले मात्र तिमीहरूले भगवानको प्राप्ति गर्न सक्छौ भनेर भन्दाखेरि अनि किन पढ्छौ, किन सुन्छौ, किन यो गर्छौ, किन ऊ गर्छौ भन्ने होइन कि यो नवधा भक्तिको अङ्ग हो, बुझ्नुभयो नि। अब हामीले चैतन्य महाप्रभुले के भन्नुभएको छ, भजनेर मध्ये श्रेष्ठ नवविधा भक्ति कृष्ण प्रेमे कृष्ण दिते धरे महाशक्ति। जति पनि साधनाहरू छन् नि भगवानलाई प्राप्त गर्ने, तिनीहरूमा सबैभन्दा श्रेष्ठ भनेको नवविधा भक्ति अरे। यो नवधा भक्ति अहिले मैले व्याख्या गरेँ नि, श्रवणम, कीर्तनम, स्मरणम, पादसेवनम, यो सबैभन्दा टप क्लासको साधना हो अरे भजन भगवानलाई प्राप्त गर्नको लागि। अनि अर्को श्लोकमा के भन्नुभएको छ, तार मध्ये सर्वश्रेष्ठ नाम सङ्कीर्तन निरपराध नाम लैले पावे प्रेमधन। यो नवधा भक्ति मध्ये पनि भगवानको नाम कीर्तन गर्ने सबभन्दा श्रेष्ठ हो है। किन? किनभने चाहिँ यसलाई अगर तपाईँले बिना अपराधको नाम अपराध नगरिकन तपाईँले त्यो नामलाई लिनुभयो भने अपराध रहित, अनि तपाईँले सिधा कृष्ण प्रेम प्राप्त गर्नुहुन्छ भनेको छ। बाँकी किन गर्ने त, नामले मात्र हुने भए भन्छन् नि। यसको लागि के हो भन्दाखेरि सपोर्टको लागि हो, अनुकूल। जस्तै तपाईँले प्रवचनहरू सुन्नुहुन्छ भने चाहिँ तपाईँको नाम लिनमा मन लाग्छ, तपाईँले किताबहरू पढ्नुहुन्छ भने चाहिँ तपाईँको फिलोसफिकल अन्डरस्ट्यान्डिङहरू क्लियर हुन्छ, अनि तपाईँको नाममा मन लाग्छ, नाममा रुचि आउँछ, होइन, त्यसको लागि हो कि। अनि तपाईँको गोल क्लियर हुन्छ। मेरो गोल भनेको किताब पढ्ने होइन, यताउता होइन कि। तपाईँको गोल भनेको किताब पढेर के गोल हो, तपाईँको गोल भनेको नाममा रुचि आओस्। तपाईँले प्रवचन सुन्नको गोल के हो, नाममा रुचि आओस्। तपाईँको सेवा गर्नुको गोल के हो, नाममा रुचि आओस्। तपाईँको दान दिनुको उद्देश्य के हो, नाममा रुचि आओस् भनेर मात्र हो कि। जति पनि तपाईँले यो प्रोसेसहरू गर्नुहुन्छ नि, त्यो सबै नाममा रुचि ल्याउनको लागि, नाममा मन लगाउनको लागि हो कि, बुझ्नुभयो नि। त्यसको लागि बाँकी चिज पनि गर्नुपर्छ। नामले मात्र हुन्छ अनि अरू किन गर्छौ भन्ने सवाल उठ्दैन कि, बुझ्नुभयो नि। नामलाई सपोर्ट गर्नको लागि हो। यसैलाई भनिन्छ अनुकूलस्य सङ्कल्प प्रतिकूलस्य वर्जनम। जो पनि भगवानको नाममा रुचि बढाउनको लागि अनुकूल हुन्छ त्यसलाई लिने, जुन प्रतिकूल हुन्छ त्यसलाई छोडिदिने। अनि यो नौवटा चिजहरू अनुकूल हुन्छ, त्यही भएर हामीले यो जहिले गर्नुपर्छ। हाम्रो कलियुगमा भगवानको नामले मात्र कसरी काम गर्छ त, नाममा मात्र यति कसरी शक्ति आयो कि नामले हामीलाई भगवानको प्रेम दिलाइदिन्छ, अरू नगरे पनि हुन्छ। किन के छ भन्दाखेरि नाम भनेको डाइरेक्ट तपाईँले भगवानको एसोसिएसन गर्नुहुन्छ कि। किन शास्त्रले के भन्यो, अभिन्नत्व नाम नामिना, भगवानको नाम र नामीमा फरक छैन है। तपाईँले जुन हरे कृष्ण भन्नुहुन्छ स्वयं कृष्णै हो, त्यो स्वयं राधा नै छन् त्यहाँ हरे कृष्ण भन्दाखेरि। यसरी तपाईँले डाइरेक्ट नामको रूपले तपाईँले भगवानको एसोसिएसन गर्नुहुन्छ, त्यही भएर यो नाम पर्फेक्ट छ तपाईँलाई भगवानको धाममा पुगाउनको लागि। अर्को भनेको के हो, भगवानको नाम लिँदाखेरि तपाईँको सबै सेन्सेसहरू इन्गेज हुन्छ, यसैलाई सङ्कीर्तन भन्छ। तपाईँको सबै इन्द्रियहरूको सङ्ग भएर एउटा कीर्तन हुन्छ। जस्तै तपाईँले हरे कृष्ण हरे कृष्ण भन्नुहुन्छ, कानले सुन्छ, मुखले बोल्छ, होइन। अनि त्यस पछाडि तपाईँले जो बोलेको आवाज छ त्यसको एउटा भाइब्रेसन हुन्छ शरीरमा। अनि त्यस पछाडि अन्य जीवात्माहरूले पनि सुन्छन्, कमिलाले सुन्ला, चराले सुन्ला, रुखले सुन्ला, अन्य व्यक्तिहरूले सुन्ला, जनावरले सुन्ला।
कसैलाई नसुनाए पनि तपाईँले परमात्मालाई सुनाउनुहुन्छ भित्र। अनि हाम्रै शरीरमा पनि कति धेरै जीवात्माहरू छन्, कति धेरै आत्माहरू छन्, तपाईँ मात्र थोरै न हो शरीरमा आत्मा। अनि कतिजनाको कल्याण भइरहेको हुन्छ कि, त्यही भएर यो अरूको कल्याण गर्छ र यसले सबै सेन्सलाई इन्गेज गर्छ। त्यही भएर यो भगवानको नाम कलियुगमा पर्फेक्ट हो। अनि सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको नामले कसरी पर्फेक्सन दिलाउँछ भन्दाखेरि, किनभने भगवानको जब हामी नाम लिन्छौँ नि भगवानलाई खुसी लाग्छ कि। जस्तै जति पनि तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ, अगर कसैले तपाईँको नाम लियो भने तपाईँलाई खुसी लाग्छ नि, वाह भनेर। त्यस्तै भगवान पनि हामी जस्तै हो कि फिलिङमा, हामीले पनि भगवानको नाम लिँदाखेरि भगवानलाई खुसी लाग्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको परमात्माको रूपले सुनिरहेछन् नि भित्र, अनि हामीले भगवानको नाम लिन्छौँ, उनले त्यो नाम सुन्दाखेरि आफ्नो लीलालाई याद गर्छन्। जस्तै उदाहरणको लागि परमात्मा सुनिरहेछन्, मैले हरे कृष्ण भने, अब हरे भन्दा उनले राधालाई याद गर्छन्, राधालाई याद गर्ने बित्तिकै राधासँग बिताएका पलहरू याद गर्छन्, अनि उनलाई खुसी लाग्छ। उनले हामीलाई स्मरण गरेर, संसारलाई स्मरण गरेर खुसी मिल्ने होइन कि उनीले आफ्नो भक्तहरूलाई याद गर्दाखेरि खुसी मिल्ने हो। अनि हाम्रो नाम लिनुको कारण के हो कि हामीले हाम्रो नामको आवाजबाट, भाइब्रेसनबाट भगवानलाई भगवानको पास्ट टाइम लीलाहरू याद गराउने, उनको पार्षदहरू, उनको भक्तहरूलाई याद गराउने हो कि उनको नाम लिएर, बुझ्नुभयो नि। अनि कृष्ण भन्दाखेरि कृष्णले द्वापर युगमा गरेको लीलाहरू याद आउँछ उनलाई, किनभने भगवानका त धेरै नाम छन् हैन, त्यो मध्ये कृष्ण भनेपछि कुन कृष्ण हो त? द्वापर युगमा लीला गर्न आएको थिए। अब द्वापर युगमा ब्रजमा जो लीला गरेका थिए, परमात्माले कृष्ण भन्दाखेरि ब्रजमा भएको लीलाहरू याद गर्नुहुन्छ, हरे भन्दा राधालाई याद गर्नुहुन्छ, गोपीलाई याद गर्नुहुन्छ। यसरी हामीले भगवानको नाम लिँदाखेरि भगवानलाई आफ्नो पार्षदहरू, भक्तहरू र आफ्नो लीलाहरू याद आएर भगवान खुसी हुने भएको हुनाले त्यही भएर हामीले भगवानलाई प्राप्त गर्छौँ कि भगवानको नामबाट। यसरी पर्फेक्सन मिल्छ हैन। अनि लास्ट कुरा भनेको के हो भन्दाखेरि भगवानले भगवद्गीताको 10औं अध्यायको 10औं श्लोकमा भन्नुभएको छ, जस्तै तपाईँले भन्नुहोला हामीले पनि त कति सालदेखि नाम लिइरहेको छौँ, किन हामीलाई प्राप्त भएन त अगर नाममा यति शक्ति छ भन्दाखेरि, त्यसको एन्सर के हो भन्दा तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तम। भगवानले भन्नुभएको छ सतत मेरो कीर्तन गर, सधैँ मेरो स्मरण गर, भगवानको मेरो नाम ल्याऊ, अनि तिमीले मेरो प्राप्त गर्छौ, म तिमीलाई बुद्धि दिन्छु, मसम्म आउनलाई भन्नुभएको छ। तर हामीलाई दिनु भएन। किन दिनु भएन भन्दा हामीले प्रीतिपूर्वक गरिरहेको छैनौँ कि भगवान त्यहाँ डिमान्ड गर्दै हुनुहुन्छ प्रीतिपूर्वक गर के, प्रेमले गर, प्रीतिपूर्वक गर्नु पर्यो। हामीले जुन भगवानको नाम लिन्छौँ नि त्यो एउटा रुखा सुखा नाम हो कि, एकदम प्रेमपूर्वक तपाईँले नाम लिनु पर्यो। जस्तै गीतामा अर्जुनले पहिलो अध्यायमा हे अच्युत मेरो रथ दुईटा सेनाको बीचमा लिएर गएर राख्नु भन्छ नि, अलग अलग ठाउँमा अलग अलग नाम लिइरहेको छ नि, त्यहाँ एउटा भावले एउटा प्रेमले नाम लिइरहेको छ कि हो। त्यस्तो किसिमले नाम लियो भने अनि बल्ल त्यो नामले काम गर्दो रहेछ, अनि बल्ल भगवान खुसी हुने रहेछन् भनेर यो सब हो। त्यही भएर यस्तो कहिले नसोच्नुहोस् कि नाम मात्र कसरी कम्प्लिट भयो भनेर, यो सबै कुराहरूलाई बुझ्नुपर्छ। हरे कृष्ण।